बर्दिया राष्ट्रिय निकुञ्जभित्रबाट आएर बर्दिया ठाकुरबाबा नगरपालिका 1 भुरीगाउँ बजारको खानेपानी ट्याङ्की टोलमा आइतबार बिहान एक वृद्धलाई मार्ने पाटेबाघ निकुञ्जको प्राविधिक टोलीले नियन्त्रणमा लिएको छ।
गर्नुभयो भने उताबाट आउँछ।
त्यही छ।
एउटा ग्लोभ्समा हाल्नु न। एउटा ग्लोभ्समा हाल्नु न। टोले पानी खुवाऊ यहाँ अब।
उतातिर पनि होला, चलाउनु लाग्यो खुट्टा।
हजुर, ए हजुर, समय अब यहाँ खोरमा लाग्छ पस्ने यो।
के छ?
बाघलाई लठ्याउने सुई मार्फत बेहोस बनाउने औषधि प्रयोग गरेर नियन्त्रणमा लिएको बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत अशोक भण्डारीले जानकारी दिनुभयो।
हामीहरूले अब हिजो बिहान थाहा भएदेखि हाम्रो हात्ती यहाँ चारवटा हात्तीहरू र टेक्निसियनहरू चाहिँ तैनात भयो र त्यसमा दिनभर चाहिँ मोनिटरिङ गरिरह्यो र साँझ गर्दा गर्दै चाहिँ टेक्निसियन टिमहरू चाहिँ टाइममा पुग्न नसकेको कारणले चाहिँ रात परेर हिजो गर्न सकेन। रातभरि चाहिँ त्यही इलाकामा भइरहेकोले हामी चाहिँ बिहानै 6 बजीदेखि यसलाई चाहिँ अथक प्रयास पछि चाहिँ हामीले घेरामा पार्न सफल भयौँ र यसलाई चाहिँ डाँट गरेर नियन्त्रणमा हामीले खोरमा हाल्यौँ।
आइतबार बिहान घर नजिक रहेको बङ्गुरलाई चारा दिन गएका बेला बर्दिया राष्ट्रिय निकुञ्जभित्रबाट आएको पाटेबाघले ठाकुरबाबा नगरपालिका 1 भुरीगाउँका 70 वर्षीय पहरिया थारूलाई आक्रमण गरेर मारेको बाघलाई सोमबार बिहान 8:30 बजे नियन्त्रणमा लिएको हो।
माथि चढ्नु पर्यो। माथि चढ्नु, माथि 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 खोरभित्र छिर्नु न, खोरभित्रै दुईजना छिर्नु, दुईजना छिर्नु न।
त्यत्तिकै तान्नु
अब तान्नु न, तान्नु तान्नु।
यति मात्र।
तान्नु
तान्नु।
हो।
9 भयो।
9 बजे।
हाम्रो किशोरजी कता गए? लेख्ने भयो।
किशोर, किशोर, 9 बजे है।
खाने नसक्ने रहेछ